मन्त्रालय गएँ, त्यहाँ गएर मेरो थोरै कुराहरू उहाँहरूले सुनिदिनु भयो, उहाँ आफैले भन्नुभयो, अनि त्यहाँ टिपाउनु भयो उहाँहरूले। मलाई आशा छ भोलिको दिनमा उहाँहरूले न्याय मर्न दिनुहुन्न।
कानुन मन्त्रीसँगै भेट्नुभयो कि सचिवसँग मात्रै भेट्नुभयो?
हजुर, अब त्यहाँ गएर भेटघाट चाहिँ गरियो। कानुन सचिवालयमा गएर उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूसँग बसेर एकछिन कुराकानी भयो, कुराकानी गरियो होइन।
उहाँहरूको राय के छ? तपाईँप्रति सकारात्मक हुनुहुन्छ कि?
हजुर, अलिकति चाहिँ मैले त्यसमा पोजिटिभै देखेँ, उहाँहरूले चासो राख्नुभएको रहेछ यो कुराहरूमा होइन। उहाँहरूले धेरै कुराहरू मलाई सोध्नुभयो, घटनाको बारेमा, घटनाको विवरणहरू सोध्नुभयो, त्यो कुराहरू मैले टिपाएँ। एक छोरीको लागि हो होइन, भोलिको दिनमा हरेक आमाको निम्ति हो। भोलि त्यो हस्पिटल लाइनमा हाम्रो यो सबैजना हामी प्रशस्त पैसा छैन, हामी जाने भनेको सरकारी हस्पिटल हो। सरकारी हस्पिटल नै कमजोर भयो भने मर्ने भनेको आम नागरिक नै हो, हो कि होइन? त्यसमा नै केही कुराहरूमा सुधार लिएर आइयो भने त भोलि अकालमा त कोही मर्नु पर्दैन नि त, कोही बच्चा टुरो हुन पर्दैन नि त होइन। मैले त मेरो अस्मितालाई फर्काएर ल्याउन सक्दिनँ होइन। भोलि यो मेरो कदमले यति विश्वास छ कि अवश्य नै यो अस्पताल लाइनमा केही न केही परिवर्तन हुनेछ भन्ने चाहिँ मेरो मनमा लागेको छ।
सरकारी हस्पिटल परिवर्तनको पक्षमा तपाईँ हुनुहुन्छ अहिले?
हजुर, त्यो परिवर्तन भयो भने यो मेरो कदम व्यर्थ जाने छैन।
सुजनजी, तपाईँ दुई पटक हस्पिटलाइज हुनु पर्यो होइन?
हजुर,
अहिले तपाईँको स्वास्थ्य अवस्था कस्तो छ अनि बच्चाको पनि मैले बुझ्न चाहेँ कस्तो छ अहिले?
बाबुको त अब भर्खरै मैले हेर्दैछु, अहिले भर्खरै म आएको छु हस्पिटलदेखि होइन। हस्पिटलले त अझै बस्नुपर्छ भन्नुभयो थियो आज पनि, तर मेरो मनले मानेन के, म अब हस्पिटल बस्नलाई त आएको होइन नि त यहाँ होइन। अब मेरो स्वास्थ्य अवस्थातिर भन्दा पनि मलाई पिर चिन्ता यतातिर धेरै थियो होइन। म हस्पिटल आनन्दले बेडमा सुतेर म बस्न सक्दिनँ, किनकि अब मैले 7 दिनसम्म 8 दिनसम्म खाना पानी केही पनि नखाइकन बसेँ होइन। अनि अब हस्पिटल गएपछि अब उहाँहरूले कसरी यो खाने, एकैचोटि त्यो खायो भने आन्द्रा चुडिने रहेछ होइन, पेटमा समस्या हुँदो रहेछ। उहाँहरूले अब लिक्विडहरू चलाएर यसरी यसरी खाने भनेर उहाँहरूले धेरै कुराहरूमा हेल्प गर्नुभयो, औषधिहरू मेडिसिनहरू चलाउनु भयो। अहिले स्वास्थ्य अवस्था मेरो राम्रै नै भएको छ।
सुध्रिँदैछ।
हजुर, सुध्रिँदैछ। अनि जे होस् अहिले बोल्न सक्ने भएको छु। हजुर, मेरो युद्ध धेरै लामो छ, लडाइँ मेरो निरन्तर रहनेछ अन्तिमसम्म।
जस्तै तपाईँको प्रेमलाई चाहिँ अहिलेको आधुनिक युगको मुना मदनको रूपमा परिभाषित गरिराखेका छन् होइन? मैले अलिकति थोरै यो पनि तपाईँलाई तपाईँ समक्ष पुऱ्याएँ, जनताले यसरी उठाइरहेको छन्, मुना मदन हो आधुनिक युगको भनेर तपाईँहरूलाई व्याख्या गरिँदैछ होइन? यो साँच्चै तपाईँहरू मुना मदन हो? मुना मदन पनि छुट्टिनु परेको थियो नि।
हजुर, यो भन्नुपर्दाखेरि एउटा आमाको पीडा, एउटा महिलाको पीडा, जुन मेरो आँखा अगाडि दर्दनाक घटना, म यसरी चुप बस्न सक्दिनँ। किनकि एउटा छोरी मान्छेको जिन्दगी भनेको एउटा छोरा मान्छेमा पनि समाप्त हुन्छ। उहाँहरूले आफ्नो फ्यामिली त्याग्नु भएको हुन्छ, आफ्नो पहिलो जन्म थलो, आफ्नो परिवार, हरेक थोक, आफ्नो जात त्यागेर हरेक थोक आफ्नो श्रीमानमा नै सीमित हुन्छ। र मेन कुरो भन्नुपर्दाखेरि उहाँ एउटा आमा हुनुहुन्थ्यो। मैले यति नै गर्न सकिनँ भने एउटा म श्रीमान हुनुमा मलाई लालच छ। मलाई धेरै कुरामा अफर पनि भएको थियो, हस्पिटलले धेरै कुरामा कोअर्डिनेट गर्न पनि खोजिरहेको थियो।
संसारको कुनै चिज पनि चाहिएन, न्याय चाहियो।
मलाई न्याय चाहियो, किनकि मैले चाहिँ फर्काएर त ल्याउन मैले सक्दिनँ भने उसको लागि त मैले जिउँदै हुँदा त केही त गर्न सक्छु नि त। यो मेरो केही कदमले चाहिँ केही परिवर्तन हुनेछ नि त नेपालमा। भोलि त्यसरी अरू मर्ने छैन नि त अकालमा। कति वर्षको थियो मेरो अस्मिता? जम्मा 27 वर्षको हुनुहुन्थ्यो। 27 वर्षमा उहाँले आधी जिन्दगी पनि देख्न पाउनु भएको थिएन। हाम्रो सपनाहरू धेरै थिए, धेरै, तर त्यो आधा अधुरा नै रह्यो। अरूको यस्तो नहोस्, म यही चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद। अनि अर्को मेन कुरा भन्नुपर्दाखेरि चाहिँ अब म पत्रकार सम्मेलन गराउँदैछु होइन। हजुरहरूलाई म इन्फर्मेसन दिनेछु, सायद अब भोलि हुन नै सक्छ होइन। त्यसको लागि चाहिँ अब सुरुदेखिबाट तपाईँहरूले मलाई धेरै साथ सपोर्टहरू दिनुभएको छ, मेरो आवाजहरू तपाईँहरूले उठाइदिनु भएको छ, सम्बन्धित निकायसम्म पुगेको पनि छ। आज देश विदेशमा यो समाचारले, यो न्युजले केही कदमहरू, केही मान्छेहरू लापरवाही गर्ने मान्छेहरू पनि अहिले सतर्क भइराखेको छन् होइन। अहिले यो न्युजहरूले धेरै राम्रो पोजिटिभ कुराहरू आइरहेको मैले थाहा पाइरहेको छु होइन। यसरी नै तपाईँहरूले साथ सपोर्ट दिनुहोस्। पत्रकारज्यूहरूलाई सबैजनालाई मेरो हृदयदेखिबाट धेरै धेरै धन्यवाद। तपाईँहरू भनेको साँच्चै नै एउटा देशको मेरुदण्ड हुनुहुँदो रहेछ। तपाईँहरूले गर्दा नै आज यतिसम्म मैले गर्न सकेँ, यो कदमहरू मैले चाल्न सकेँ। म एउटा सामान्य घरको व्यक्ति, आज मैले कत्रो मान्छेसँग पङ्गा लिँदैछु, कत्रो मान्छेसँग म लड्दैछु भन्ने कुरा त्यो मलाई पनि थाहा छैन कि। मैले सानो मान्छेसँग म लड्दै छैन अहिले, धेरै ठुलो ठुलो सरकारसँगै म लड्दैछु अहिले।
तपाईँहरूको साथ सपोर्टले पनि म आज यतिसम्म आइपुगेको छु। यसरी नै साथ सपोर्ट दिनु होला। अब म पत्रकार सम्मेलन गर्छु, अझै धेरै कुराहरू म तपाईँहरूको सामुन्नेमा राख्दै छ विशेष खुलासाहरू धेरै छ।
के विशेष खुलासा केही हुने हो कि?
योभन्दा अघिको समयसम्म जस्ट हामीले घटनामा के आयो, सुत्केरीलाई मारियो, यसरी हस्पिटलमा यस्तो भयो मात्र छ। त्योभन्दा अगाडि के भएको भन्ने कुरा अझसम्म प्रष्ट रूपमा आएको छैन, किनकि यो म आफै पुऱ्याउँछु, किनकि यो मेरो युद्ध हो, म आफै लड्नेछु। अब यत्रो दिन म अनसन बसेँ, म बोल्न सक्ने हालतमा थिएन, मेरो मनमा धेरै प्रश्नहरू धेरै कुराहरू आएको थिए होइन। अब म फेरि फिल्डमा उत्रेर फेरि एउटा योद्धा जसरी नै यो लडाइँलाई म निरन्तर लडिरहनेछु। यो मेरो युद्धभूमि हो, अन्तिम साससम्म म लड्नेछु।
अहिले पछिल्लो चरणमा के भनेको छ हस्पिटलले, केही पछाडि केही भनेको छ तपाईँहरूलाई?
हस्पिटलले अहिलेसम्म मेरो कानमा केही पनि त्यस्तो परेको छैन। विभिन्न अब मानिसद्वारा चाहिँ परिचालित हुन् कि के हुन् त्यो मलाई थाहा छैनन्। अब अननोन नम्बरबाट फोनहरू आउँछ, डर धम्कीहरू आउँछ, तँलाई यस्तो गर्छु, तँलाई उस्तो गर्छु, त पैसाको लागि गएको, 4 करोड कमाउन गएको भन्ने कुराहरू पनि मेरो कानमा परेको छ होइन। अब मैले भनिराखेको छु सुरुदेखिबाट, मलाई पैसा चाहिँदैन होइन। यहाँ त यस्तो भयो कि यहाँ त मानवता नै हराएको छ कि, पुरै मानवता हराएको छ कि। यहाँ मान्छेलाई मेरो आफ्नो एउटा श्रीमती मैले गुमाउनुको पीडा छुट्टै छ, तर यहाँ मान्छेहरूको विभिन्न आलोचनाहरूले पनि मलाई धेरै चित्त पनि दुखिरहेको छ कि यो समयमा। किनकि यो समय भनेको हामीले साथ दिनुपर्ने समय, आलोचना गर्ने समय होइन। भोलि आज मलाई परेको छैन, भोलि तपाईँलाई नपर्ला भन्ने छैन। आज मेरो श्रीमती परेको छैन, भोलि तपाईँको श्रीमती त्यो ठाउँमा नपर्ला भन्ने छैन, तपाईँको छोरी नपर्ला भन्ने छैन। भोलि तपाईँ पनि यसरी हार गुहारमा माग्दै हिँड्नुपर्ने छ। यस्तो घटनाहरू धेरै बाहिर आउँदैनन्, किनकि हस्पिटलले सेटिङमा मिलाउँछन्, त्यो सबैलाई थाहा छ, सबै निकायलाई थाहा छ। हरेक प्रशासन सिंहदरबारभरि जुन जुन मन्त्रालय छ त्यो मन्त्रालयलाई सबैलाई थाहा छ, हस्पिटलले सेटिङमा मिल्छ यो कुराहरू भन्ने कुरो। तर मलाई जहाँसम्म लाग्छ आज म मात्र होला यो व्यक्ति कि आज माइती घरसम्म आएर एउटा बुढीको लागि अनसन बसेर आज म सरकारसँग नै ठुलो ठुलो व्यक्तिहरूसँग म लड्दैछु। थाहा छैन यो युद्ध मैले जित्छु या हार्छु, तर जिते पनि हारे पनि तर म अन्तिमसम्म पनि म ढिट बनेर म लड्नेछु, अन्तिम साससम्म लड्नेछु। अन्तिम साससम्म म पछि कदापि पनि हट्ने छैन। मेरो युद्ध निरन्तर जारी नै छ। मेरो अब अनसनबाट मेरो अब धरनामा परिणत भयो। अब म धरनामा यसमा बस्नेछु जबसम्म न्याय पाउँदैन। 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिना, एकै वर्ष बस्नु पऱ्यो नि म यही बाटोमा म यहीँ खडा भएर बस्नेछु।
हस्, धन्यवाद।
हस्।